सबैजनालाई जय गोरख छ हैन। यो हाम्रो भारतीय गोर्खा सैनिक निवास, भारतीय गोर्खा सैनिक निवासको प्राङ्गणमा आज चाहिँ हाम्रो एकजना बुवा 39 इयरको हुनुहुन्छ, उहाँ 95 वर्षको हुनुहुन्छ उहाँ। अनि एकजना चाहिँ फर्स्ट नाइन भन्नु तपाईँ फर्स्ट नाइन इयरको हुनुहुन्छ। उहाँ दुईजनै ओल्ड एज भुपूहरू हुनुहुन्छ।
म ओल्ड होइन,
उहाँ चाहिँ फर्स्ट नाइन इयरको चाहिँ यति ओल्ड एजको त
मेरो नलिनु, हो मेरो नलिनु, मेरो नलिनु, उहाँको मात्र लिनु।
ठिक छ। अनि उहाँ चाहिँ एकदम ओल्ड एज भन्नाले 95 वर्ष पुग्नुभयो अरे होइन। तर उहाँको एक्टिभ चाहिँ एकदमै यस्तो एक्टिभ हुनुहुन्छ कि 50 वर्ष भयो हामी हाम्रोभन्दा नि धेरै एक्टिभ हुनुहुन्छ बुवा। बुवा 39 इयरको होइन। अनि ल अन्त अनि हजुरको चाहिँ घर चाहिँ कहाँबाट आउनुभएको बुवा तपाईँ?
म गोर्खा पाथिभराबाट, गोर्खा पाथिभरा
गोर्खाकै हुनुहुन्छ बुवा पनि।
दुई तला माथि हो नि त्यो कमन रुम, तिन तलामा हो नि होइन?
माथि माथि।
पालुङटार ठाँटी पोखरीबाट।
ए पालुङटार नजिकै रहेछ त, गाउँले नै रहेछ।
नजिकै।
ओहो ल ल ल हुन्छ। उसो भने अब यो हाम्रो 39 इयरको यस्तो 95 वर्षको बुवा ओल्ड एज भुपूसँग र हामी यसो गफसफ गर्नु पाउँदा साह्रै खुसी लाग्यो बुवा। अनि हजुर पेन्सन निस्केको कति वर्ष हुनुभयो?
आज म पेन्सन निक्लिएको 1971 दसौँ महिनाको 26 गते 71 साल 1971मा निक्लियो।
आम्मामामा ओ बाबारे बाबा, यस्तो जोसिलो बुवा हेर्नु त, हामी त जन्मेकै रहन्छ बुवा, जन्मेकै रहन्छ। हत्तेरी, हामी नजन्मिने नै पेन्सन आउनुभयो। अनि तपाईँले पल्टनमा अनि अब सर्भिसको दौरानमा लडाइँ त लड्नुभयो होला होइन? कुन कुन सालको लडाइँमा तपाईँले भाग लिनुभयो बुवा?
मैले 1961 सालमा जम्मू कश्मीरमा लडाइँ 61-62मा, 61-62मा जम्मू कश्मीरमा लेह लद्दाख, गान्तोक, सुङथाङ, सिक्किम गान्तोक, जेएनके,
हजुर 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 हजुर। 61-62मा। सिक्किम गान्तोक। हो हो हो, थाहा छ थाहा। जेएनके।
65मा फिरोजपुर, पन्जाब फिरोजपुर पाकिस्तानसित
ओहो हेर्नुहोस् त, त्यो 62 सालमा कि 61 सालमा भन्नु पऱ्यो?
65 सालमा, 65 सालमा।
62 सालमा हो। ल ल ल, धन्यवाद छ। ओहो my God.
62 सालमा पनि उहीँ जेएनकेमा काश्मीरमा 62
ओहो हजुर हजुर। त्यो बेलामा तपाईँले लडाइँ लड्दाखेरि केही यस्तो अवार्डहरू जस्तै मेडल सेडल केही पाउनुभयो होला नि त?
छ
अच्छा, 62 सालको मेडल छ
मेडल छ, 61-62को मेडल छ,
त्यो स्टार छ, के सेवा मेडल भन्ने हुन्छ नि एउटा?
छ छ छ। त्यो मेडलको अहिले
ल ल ल। अँ
हामीलाई जो लडेको थियो त्यो पैसा मिल्छ भनेर हामीलाई जग्गा जग्गामा तुतुरे, पोखरा, काठमाडौँ गएर लेखाएको छौँ हामीले।
अँ अँ पोखरा काठमाडौँ हो। ल धन्यवाद छ। अनि त्यसपछि अब 71मा चाहिँ कहाँ कहाँ चाहिँ भाग लिनुभयो त बुवा?
71मा त हामीले
पेन्सन आउनुभयो, पेन्सन आउनुभयो नि त।
खास गरी काश्मीर कारदर हिल
ए जस्तै अब 71मा लडाइँ पनि लड्नुभयो, त्यसपछि तपाईँ पेन्सन आउनुभयो होइन कि?
होइन, 71 61मा, 61मा, 61मा किन लड्ने पूर्वी पाकिस्तान,
हजुर 61मा, 71मा लड्नु भएन? होइन होइन, 71 के 71
71मा पूर्वी पाकिस्तान
लडेर पेन्सन आउनुभयो। ओहो वाह, हेर्नुहोस् त, अब यस्तो जोसिलो बुवा हुनुहुन्छ, उहाँहरूले 61मा पनि लडाइँ लड्नुभयो अनि 71मा नि लडाइँ लडेर पेन्सन आउनुभयो।
लडेर पेन्सन आएको। 62, 61, 62, 65, 71,
ल ल ल, आम्मामा, तिनवटा पो लड्नुभएछ त अन्त।
तिनवटा चारवटा
ओहो यस्तो जोसिलो हेर्नुहोस्, 95 वर्षको बुवा, 71मा त पेन्सन आउनुभएको भनेपछि कति 50 51 52 52 वर्ष त पेन्सनै भइसक्नुभयो।
चारवटा 54 वर्षले नि मैले कति भाग्यमानी रहेछु त म, सबैलाई मेरो
कति कस्तो लक्की, कति भाग्यमानी हुनुहुन्छ तपाईँ। अनि हेर्नुहोस् त, अझै पनि तपाईँ अझै 110-20 वर्ष त बाँच्नुहुन्छ।
बाँच्छु, 120 त बाँच्छ भनेको छ मलाई, बाँच्छु।
बाँच्नुहुन्छ, ल बाँच्नुपर्छ, बाँच्नुपर्छ। यस्तो एक्टिभवाला भुपू होइन, ओल्ड एज भुपूलाई होइन तपाईँले त अब कसैलाई यस्तो केही एडभाइस दिँदाखेरि नि आशीर्वाद लाग्छ, राम्रो हुन्छ होइन बुवा।
धेरै स्वीकार छ मेरो दुनियाँ।
यस्तो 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 भुपूहरू हुनुहुन्छ हाम्रो गोर्खा जिल्लातिर। अर्को एकजना धनमान गुरुजी पनि हुनुहुन्थ्यो सेकेन्ड फोर्थ इयरको, यस्तै जोसिलो।
सिक्किम बजारको सँगै बसेको हामी।
त्योभन्दा पनि 95 वर्षको भुपू आएछ मैले यस्तो जोसिलो देखेको छु। साह्रै नै खुसी लाग्यो बुवा होइन। अनि बाँकी अरू तपाईँ यसो मेडिकलहरू दबाईहरू खानुहुन्छ कि हुन्न?
दबाई त बाबु, दबाई नखाए त म बाँच्दै बाँच्दिनँ।
ए
त्यही सिक्किममा
हजुर हजुर,
मेरो निमोनिया भएछ काश्मीरमै,
काश्मीरमा, हजुर हजुर,
र मेरो मुटु फौसो खराब भएकाले अहिले मैले दबाईको सुरु गरेको छु।
ए
म यो हजुरले 110 भन्नुभयो, म 120 वर्ष
हो, धन्यवाद। ल अझै थप्छु मैले, 125 बज्नुपर्छ तपाईँ यस्तै।
म 120 वर्ष, 120 वर्ष बाँच्छु म।
गोर्खाली हो, गोर्खालीको गोर्खाको पानी पिउने होइन, अब जे होस् जोस जाँगर छुट्टै छन्, अर्ग्यानिक
ल, इन्डियालाई बचाउने झन्डा खडा गर्ने गोर्खा,
गोर्खा हो। ओहो ल हेर्नुहोस् त बुवाको जोस यस्तो हुनुपर्छ नि बुवा।
इन्डिया मातालाई हामीले पनि इन्डिया माताले दुध खुवाउनु भयो, दुधको बदला हामीले पनि इन्डियालाई झन्डा खडा गरेको गोर्खाले।
अनि ल हेर्नुहोस्, हो आमामामा बुवाको जोस हेर्नुहोस्। यस्तो दुःख अब भनौँ न कति दुःख गर्नुभयो होइन त्यो बेलामा है, फेरि पनि यस्तो जोसिलो हुनुहुन्छ, साह्रै खुसी लाग्यो बुवा। यस्ता यस्ता ओल्ड एज भुपूहरू भेट्नु पाउँदाखेरि यो हाम्रो भारतीय गोर्खा सैनिक निवासमा आइरहनुहुन्छ, तर तपाईँभन्दा ओल्ड एज भुपू यस्तो टाटो र यस्तो बोल्नु सक्ने भुपू मैले अहिलेसम्म भेटेको छैन। धेरै नै खुसी लाग्यो बुवा। अब तपाईँ यहाँ ट्रिटमेन्ट के यो हेल्थलाई चेक गर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
म अहिले पेन्सनको लागि आएको हजुर, म
ए के दर्ताको लागि बुवा?
आफ्नो पेन्सन राख्छु। मेरो पेन्सन जो मिल्थ्यो ऊ पेन्सन लिनको लागि म गोर्खाबाट आजसम्म अन्त मैले काहीँ सारेको छैन।
ओहो
यही काठमाडौँ इन्डिया एम्बेसी पेन्सन क्याम्पमा आएर पेन्सन लिँदैछु र आज 6 महिनाको पेन्सन लिँदैछु।
हो त नि। ओहो हो, ल धन्यवाद छ बुवालाई। अब बुवाहरूको त त्यस्तै हो क्या, पहिला पहिलाको बुवा आमाहरू चाहिँ अब यहीँ काठमाडौँमा लिनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो।
कति रमाइलो हुन्थ्यो।
अहिले चाहिँ ब्याङ्क सिस्टम भएको कारणले अब भेटघाट पनि अलिक कम्ती छ बुवा होइन।
कम्ती एक कम्ती छ। दोस्रो म पेन्सन आएको 26 रुपियाँमा, अब 27 रुपियाँमा, 27 रुपियाँमा पेन्सन आएको।
आमामामा ल हेर्नुहोस् बुवाको, ल 27 रुपियाँमा पेन्सन आउनुभएको भनेपछि अहिले त पेन्सन कति पुगिसक्यो होइन बुवा?
अहिले हजुरको त्यो 25,000 रुपियाँ सफा।
अहिले एउटा छिपा के ऱ्याङ्क हुनुहुन्छ बुवा तपाईँ?
मेरो त कति छ र 18,000 त मेरो बेसिक छ।
के ऱ्याङ्क? होइन के ऱ्याङ्क हुनुहुन्छ अहिले?
सिपाही
सिपाही। 18 होइन बुवा, 20,000। तपाईँ कति वर्ष गर्नुभयो नोकरी?
15,000, 15 साल।
15 साल भनेपछि तपाईँको 20,719 रुपियाँ तपाईँको बेसिक पे छ है, त्यति छ अहिले।
ए
अनि 55% डिए भयो। अब यो महिनाको 31मा तपाईँलाई त्यो अस्ति हाम्रो जनवरीमा 2% बढ्यो नि सबैको भुपूहरूको के, त्यो पनि पाउँछ। भनेपछि तपाईँको अब 6 महिनाको पेन्सन लिँदाखेरि त धेरै नै पाउने भयो। तर हाम्रो तपाईँले 15 साल मात्रै गर्नुभएको छ भने तपाईँको बेसिक स्यालेरी आइसी 20,719 रुपियाँ हुन्छ, त्यसमा 55% डिए। अनि इसिएचएस कार्ड बनाउनु भएको छ बुवा?
नै
बनाएको छैन भने त्यसको पनि 1000 रुपियाँ एलाउन्स पाउँछ, मेडिकल एलाउन्स।
जय हो, जय हो, जय हो, जय हो गोर्खा, जय हो, जय हो, जय हो, जय हो।
ल हेर बुवा कति खुसी, वाह यस्तो हुनुपर्छ। लो लो बुवा हात मिलाऊ, जय हो। ल कति खुसी हुनुभयो हेर्नु हाम्रो बुवा। अनि फेरि वृद्ध भत्ता नि पाउनु भएको छ होइन?
अब वृद्ध भत्ता नपाए त मैले 50,000 नेपाली पाउँदै पाउँदैन है।
पाउँदैनन् हो, कति खुसी हेर्नु त बुवा।
ल
यस्तै हुनुपर्छ सबै ओल्ड एज भुपूहरू, यस्तो नै खुसी भएर चाहिँ आफ्नो आफूले गरेको पसिनाको कमाइ होइन, घर बसी बसी केही पनि नगरिकन सुतेर पनि तपाईँलाई पेन्सनले जसरी नै पुग्छ।
हुन्छ,
त्यो भएर तपाईँ टेन्सन नलिनुहोस्। यस्तै भयो भने तपाईँ 125 वर्ष बाँच्नुहुन्छ बुवा।
बस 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 बस, जय हो, जय हो, जय हो गोर्खा, जय गोर्खा, जय जय इन्डिया, जय हो, जय जय हो, जय हो।
साह्रै खुसी लाग्यो। लो लो जय हो, जय गोरा, जय गोर्खा। 39 जिडिसी कि 39 जिडिसी कि जय। ल त साह्रै खुसी लाग्यो बुवा, यस्तै हुनुहोस् हमेसा। अब भेट्दै गरौँ ल होइन बुवा, साह्रै खुसी लाग्यो मलाई।
होस्,
ल ल जय।
धेरै खुसी सबलाई शुभकामना।
अँ
म 94 95 वर्ष भएको मान्छे, 54 वर्ष मैले पेन्सन खाएँ।
अँ अँ
मेरो तर्फबाट जो हुनुहुन्छ सबैलाई मेरो शुभ आशीर्वाद पुगोस्।
हजुर त्यही त नि।
जस्तो मलाई छ उस्तै होस्, तर विवाद चाहिँ नहोस्, मलाई जस्तो छ उस्तै होस्, सबैजना यही सन्देश छ।
हो, सबैजना नहोस्। हो, सबैजनालाई होइन यही सन्देश छ, सबै सन्देश। ल यति खुसीको कुरा।
ल भयो।
ल ल त बुवा है, एकदम खुसी लाग्यो।
ल जय हो, जय।
ल जय हो, ल ल ल जय हो, जय हो। फेरि भेटौँ ल, जय हो, जय हो, जय हो।
खाना कहाँ भातै खानु न यार।